सबैले फेसबुक हेर्दैनन् त, कस्तो मान्छे।
तपाईँसँग फ्रेन्ड धेरै छैनन् होला, नहुन पनि सक्छ नि।
अँ।
ठिकै छ पनि।
म यो नगरवासी पनि भन्न
तपाईँले।
आइहाल्नु।
अहिले हाम्रो अलिकति तयारी पनि भएन छ, यसमा म क्षमा पनि चाहन्छु। हामीले खास गरिकन यो अहिले हाम्रो नवनिर्वाचित नेतृत्व रामेछाप नगरपालिकामा त्यो पदबहाली गरिसके पश्चात यो अहिलेसम्मको अवधिमा आइपुग्दा यो सन्दर्भ यो खास गरी यसलाई 100 दिनको चाहिँ उपलब्धि मापनको रूपमा पनि दिने प्रचलन अहिले पछिल्लो अवधिमा आयो र यो 100 दिनको के कार्यहरू सम्पादन गर्यो भन्ने सन्दर्भ यहाँ अहिले चाहिँ मैले अघि पनि भने हामीले अलिकति तयारी गर्न पाएनौँ। हामीले यो यसमा देखाउन पनि हामी पत्रकार महासभा अध्यक्षज्यूले अलिकति कुरा राख्नुभयो, त्यो गरिसकेको अवस्था छ। तथापि यो अहिले ठुलो चाहिँ यो ग्यादरिङमा ठुलो भेटघाट छलफल कार्यक्रममा हामीले चाहिँ यी कुराहरूलाई पनि अलिकति यहाँ निवेदन गर्न उपयुक्त सम्झेर मैले यही हामीले प्रस्तुत गरिसकेको कार्यक्रम अलिकति म यहाँ सर वाचन गर्ने अनुमति चाहन्छु यहाँको बिचमा। नगर कार्यपालिका गठन पश्चात 100 दिनभित्र सम्पन्न गरेका प्रमुख कार्यहरूको भएको स्थानीय तह सदस्य निर्वाचनबाट नगर कार्यपालिका गठन भए पश्चात मिति 79 साल जेठ 19 गतेका दिन कार्यपालिकाको प्रथम बैठक बसेको र सो पश्चात हालसम्म 6वटा बैठकहरू सम्पन्न भएका छन्। ती बैठकबाट रामेछाप नगरपालिकाको विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा केन्द्रित रही विभिन्न विषयका 29वटा निर्णयहरू पारित भएका छन्। यो अलिकति अपडेट चाहिँ भएको छैन, यो हामीले मैले अघि सुरुमा निवेदन गरेँ। यो हामीले लगभग 15-20 दिन अगाडि जस्तो हामीले वार्षिक प्रगति समीक्षा बैठक आयोजना गरेका थियौँ। त्यसमा प्रस्तुत गरेको विवरण भएको हुनाले यो अलिकति पुरानो पनि भइसक्यो कुनै सन्दर्भहरू, त्यसमा म माफी पनि चाहन्छु। अर्को दोस्रो छ शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार समुन्नत र समृद्ध रामेछाप निर्माणको आधार भन्ने नगरको दीर्घकालीन परिकल्पनासहित मिति 79 साल आषाढ 10 गतेबाट प्रारम्भ भई 79 साल आषाढ 23 गतेका दिन रामेछाप नगरपालिकाको 11औं नगरसभा सम्पन्न भएको छ। नगरसभाले आर्थिक वर्ष 79-80 का लागि चालुतर्फ 41,23,37,805 र पुँजीगततर्फ 36,82,46,195 गरी कुल 78,05,84,000 बजेट स्वीकृत गरेको छ। नगरलाई समृद्ध बनाउन नगरसभाबाट स्वीकृत गरिएका विभिन्न विषय क्षेत्रगत वार्षिक नीति तथा कार्यक्रमहरू गरिसकिएको छ। अहिले यो रेड बुक नगरले प्रकाशन गरेको यो रेड बुक हामीले यहाँहरूको हातमा राख्ने प्रयास गरेका छौँ। रामेछाप नगरपालिकाको विकास निर्माण कार्य र सेवा प्रवाहलाई चुस्त दुरुस्त, पारदर्शी, सहज र सरलीकरण गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 एवं रामेछाप नगरपालिकाको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 को व्यवस्था बमोजिम लेखा समिति, विधायन समिति, सुशासन समिति, न्यायिक समिति लगायतका 8वटा समितिहरू र विभिन्न 5वटा विषय क्षेत्रगत समितिहरू गठन गरी सबै समितिहरूलाई निर्दिष्ट जिम्मेवारीमा क्रियाशील बनाइएको छ। रामेछाप नगरपालिकाले सम्पादन गरेका कार्य वा निर्णयहरू सार्वजनिक जानकारीमा ल्याउन रामेछाप नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री समीर कार्कीलाई प्रवक्ता तोकिएको छ। नगर विकास ऐन 2045 बमोजिम नगर योजना कार्यान्वयन गर्नका लागि 12 सदस्यीय रामेछाप नगर विकास समिति गठन भई सो समितिको मिति 79/5/7 को बैठकबाट भएको सिफारिसका आधारमा रामेछाप नगरपालिका वडा नम्बर 8 को रातमाटे भङ्गेरी रामेछाप बजार हुँदै वडा नम्बर 7 को पालेवन टावर डाँडासम्मको जग्गाको नगर योजना र जग्गा एकीकरण कार्यक्रमको सम्भाव्यता अध्ययन गरिदिन र नगरका अन्य सम्भाव्य स्थानहरूको जग्गा विकास कार्यक्रमको सम्भाव्यता अध्ययन कार्यका लागि नगर विकास कोष मार्फत प्रक्रिया अघि बढाइएको छ। रामेछाप नगरपालिकालाई 2079 साल चैत्र महिनासम्म बालमैत्री नगर घोषणा गर्ने नगरपालिकाको प्रतिबद्धता अनुरूप बालमैत्रीका निर्धारित सूचकहरूको प्रभावकारी कार्यान्वयन गरी बालमैत्री नगर घोषणा गर्ने कार्यक्रम अन्तर्गत 11औं नगरसभाबाट रु 30 लाख बजेट विनियोजन भएको र तदनुरूप सो सम्बन्धी काम सुचारू गर्न वडा स्तरीय सहजकर्ता र नगर सहजकर्ता सेवा परामर्शमा लिई काम गर्ने प्रक्रिया अघि बढाइएको छ।
नेपाल सरकारले भूमिको समुचित उपयोग तथा सार्वजनिक हित समेतलाई ध्यानमा राखी सबै क्षेत्रमा भू उपयोग कार्यक्रम सञ्चालन गर्न लागेको सन्दर्भमा भू उपयोग ऐन 2076 बमोजिम यस नगरपालिकाका प्रमुखको अध्यक्षतामा मिति 79/5/8 मा स्थानीय भू उपयोग कार्यान्वयन समिति गठन भएको र सो समितिलाई प्रदत्त काम, कर्तव्य र अधिकार बमोजिमका कार्यहरू अघि बढाइएको छ। यसबाट नगर क्षेत्रभित्रको भू बनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताका आधारमा भूमिलाई विभिन्न 10वटा भू उपयोग क्षेत्रमा वर्गीकरण गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने सन्दर्भमा राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरिएको साथै राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान, लगत सङ्कलन, प्रमाणीकरण तथा नाप नक्सा कार्यमा सहजीकरण गर्न 13 सदस्यीय नगर स्तरीय र सबै वडाहरूमा वडा अध्यक्षको संयोजकत्वमा वडा स्तरीय सहजीकरण समितिहरू गठन भएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजनाद्वारा सुनकोशी नदीमा बाँध निर्माण कार्य अघि बढ्न लागेको सन्दर्भमा सुनकोशी नदीको तटीय क्षेत्रमा यस नगरपालिकाको प्रशस्त मात्रामा सुक्खाग्रस्त जमिन तथा टारहरू रहेको र ती जमिनहरू आयोजनाको प्रभावित क्षेत्र समेत पर्ने हुँदा उपयुक्त प्रविधि प्रयोग गरी सुक्खाग्रस्त जमिनमा सुनकोशी नदीको पानी उपयोग गर्न सकिने हिसाबले आयोजना सञ्चालन गरिदिन अनुरोध पत्रसहित नगर प्रमुखको नेतृत्वमा सुनकोशी मरिन डाइभर्सन परियोजना समक्ष डेलिगेसन गएको साथै नगरपालिकाको यस अनुरोधलाई आयोजनाले सकारात्मक ढङ्गले लिएको र स्थलगत सम्भाव्यता अध्ययन कार्य समेत भइसकेको अवस्था छ। नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका सम्बन्धमा सम्पूर्ण माध्यमिक तथा आधारभूत तहका विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सरोकारवालाहरूको सहभागितामा दुई पटक समन्वयात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। यस कार्यक्रमबाट नगरको शैक्षिक गुणस्तर सुधारका लागि मद्दत पुग्ने अपेक्षा राखिएको छ। जिल्लाभित्रका स्थानीय तहबीचका साझा हित र सरोकारका सवालहरूमा सहकार्य र समन्वय गरी पालिका बीचको अन्तर सम्बन्धलाई सुदृढ बनाउने सन्दर्भमा लागत साझेदारीमा कार्य गर्ने गरी मन्थली नगरपालिका र लिखु तामाकोशी गाउँपालिकासँग अन्तर्स्थानीय तह समन्वय बैठक आयोजना गरिएको छ। यसबाट दुई पालिका बीच साझा सरोकार राख्ने पर्यटन पूर्वाधार विकास, खानेपानी र सडक आयोजनाहरूमा लागत साझेदारी गरी निर्माण कार्य अगाडि बढाउने सहमति भएको छ। रामेछाप नगरपालिका अन्तर्गत सबै वडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर सुरु भई 24 घण्टा निशुल्क प्रसुति सेवा सञ्चालन भए तापनि भौगोलिक विकटताका कारण अझै पनि घरमा नै प्रसुति भइरहेको अवस्था र मातृ तथा शिशु मृत्युदरमा कमी नआएको हुँदा उक्त मृत्युदरलाई घटाउन नगरपालिका अन्तर्गत रहेका बर्थिङ घटाउन प्रसुति महिलाहरूलाई नगरपालिका अन्तर्गत रहेका बर्थिङ सेन्टरसम्म ल्याउन तथा उक्त स्वास्थ्य संस्थाहरूबाट सुविधा सम्पन्न माथिल्लो स्तरको अस्पतालसम्म प्रेषण गर्दा गर्भवती तथा सुत्केरी महिलाहरूका लागि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने गरी नगर प्रमुखज्यूबाट पदबहाली भएको दिन मिति 79/2/9 निर्णय भएकोमा हालसम्म 43 जना सुत्केरी महिलाहरूले सो सेवा प्राप्त गरेको अवस्था रहेको छ। यसबाट नगरभित्रका गर्भवती तथा सुत्केरी महिला र शिशुको मृत्युदर घटाउन महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा राखिएको छ। रामेछाप नगरवासी लगायत रामेछाप तथा छिमेकी जिल्लाका नागरिक समेतलाई सेवा पुर्याउने उद्देश्यले यस नगरपालिकाको सहयोग र सहकार्यमा गत वर्षबाट सुरु गरिएको विशेषज्ञ शल्यक्रिया सेवालाई चालु वर्षमा समेत निरन्तरता दिइएको छ। यो सेवाबाट हालसम्म जटिल प्रकृतिका 19 जना महिलाहरूलाई निशुल्क रूपमा सफल ढङ्गबाट शल्यक्रियाद्वारा प्रसुति गराइएको छ भने 2 जना व्यक्तिहरूको हर्निया र हाइड्रोसेलको शल्यक्रिया गरिएको अवस्था छ। न्यायिक समितिमा दर्ता हुन आएका 8 थान मुद्दा फर्स्यौट गरिएको, मेलमिलापकर्ताहरूलाई सम्बन्धित विषयमा अभिमुखीकरण गरिएको र न्यायिक समिति गठन पश्चात हालसम्म न्यायिक समितिका 11वटा बैठकहरू सम्पन्न भएको अवस्था छ। रामेछाप नगर क्षेत्रभित्र विपदबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्दै आफ्नो समुदायको जनजीवन, धन सम्पत्ति तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक कार्यहरू गर्ने प्रतिबद्धता सहितको 10 बुँदे नेपाल विपद घोषणापत्र मिति 79 साल भाद्र 19 गते जारी गरिएको छ। 72 सालको महाविनाशकारी भूकम्पबाट प्रभावित भएका यस नगर क्षेत्रभित्रका घर परिवारहरूमध्ये लाभग्राही कायम हुन नसकेका भूकम्प प्रभावित व्यक्तिहरूबाट भएको पुनरावेदन गुनासोका सन्दर्भमा मिति 79/5/17 गतेका दिन सम्बन्धित सरोकारवालाहरूको सहभागितामा न्यायिक अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। यसबाट पुनरावेदन गर्ने वास्तविक भूकम्प प्रभावित व्यक्तिहरू लाभग्राही कायम हुने अपेक्षा राखिएको छ भनेर हामीले यसमा मेजर उपलब्धिहरू यो लगभग 100 दिन व्यतीत गरिसकेको अवस्थामा रामेछाप नगरले गरेका प्रमुख कार्यहरूको हामीले यो विवरण यहाँको बिचमा अहिले प्रस्तुत गर्न हामीले यो पुरानै भए पनि अलिकति।